हेलो एभ्रिवान, स्वागत छ यो हाम्रो अर्को भिडियोमा। र आज पनि हामीले खानाको भिडियो लिएर आएको छौँ है। र के कस्तो हुन्छ होइन, तपाईँहरूलाई देखाउने छु के के छ मेरो खानामा, हेर्नु होला। र आजको खानामा चाहिँ यो चाहिँ राइस भइहाल्यो, भात, अनि यो चाहिँ पालकको साग हो। पालकको साग तेलमा मात्रै भुटेको हो। अनि यो अन्डा भइहाल्यो, यो काँक्रा टमाटो स्यालेड भयो। अन्त यो चाहिँ हाम्रो फर्स्ट है, भर्खर भर्खर निक्लेको कलिलै छ, यो चाहिँ सजना भन्छ है। अनि यो चाहिँ सजानाको सब्जी हो, ग्रेभी टाइपको। यसको त सुप खानु राम्रो हुन्छ, तर मैले चाहिँ ग्रेभीमा बनाएको छु। अन्तखेरि यो देख्नु भएको चाहिँ तिलको अचार है, मजाले सिलौटोमा पिसेको तिल र टमाटो अन्त खोर्सानी पिसेको छु। अनि यो चाहिँ दाल भइहाल्यो है, अनि पापड रहेको छ। र हामी चाहिँ अब खाना लागेको, हेरेर इन्जोय गर्नु होला। ओके गाइज, अब हामी चाहिँ खाना लागेको, मेरो हस्बेन्ड आइसकेको छ है। सो हामी चाहिँ अब सुरु गर्ने है। दालहरू अलिकति हालिसकेको छु, दाल हाल्नु ल। यो चाहिँ तिलको अचार हो, मेरो फेभरेट। यो चाहिँ मोमोहरूसँग मिठो हुन्छ। अझ चाहिँ मलाई भातसँग खानु पुरा मन परेर चाहिँ मैले मिहिनेत गरेर पनि बनाएको है। सिलौटोमा पिसेको नि त, भयो, भयो। यो चाहिँ मिक्सीतिर पिसेको चाहिँ अचार मिठो हुँदैन है। यसो सोच्दाखेरि चाहिँ सिलौटोमा नै पिसेको अचार चाहिँ टेस्टी लाग्छ क्या। सजना फेरि फर्स्ट टाइम, यो सिजनको फर्स्ट सजना है हाम्रो गाइस। Okay, first bite. क्या मिठो भएछ मैले पकाएको सजना। वाउ।
दामी। मिठो पकाउँदैछ। पानी पनि अझै।
यो पालकको सागमा चाहिँ मैले केही हालिनँ, जस्ट तेल खराएँ। अन्त तेल खराएर चाहिँ पाँचफोरन अलिकति पड्काएँ। अन्त अलिकति हर्दी हालेर चाहिँ त्यत्तिकै पकाएको, प्याजहरू पनि नहालिकन।
दामी भएछ।
सबै मिठो भयो।
म उता जाँदाखेरि तिमीले मिठो मिठो पकाइ खाएको थियौ यसरी।
तिल खोर्सानी कस्तो मिठो भएको है।
डल्लै खाऊ, अड्किदियो।
भर्सक पानी नखाई खाना खाउँ भन्छु, बिचमा अड्किदिन्छ।
सबै कुरो टेस्टी भएछ आज।
सबै कुरो टेस्टी पनि भएछ। फेरि भेज खाना कस्तो मिठो हुन्छ नि, बनाउनु जान्यो भने। यही है, चिजलाई पनि क्या, एउटै चिजलाई पनि राम्रोसँगले बनाएको छ भने टेस्टी हुन्छ। मिठो भएछ। निम्बु पनि खानु पऱ्यो।
मिठो। यत्तिको सजना चाहिँ खानु मिठो लाग्छ हौ।
कोसा पसेको भन्दा है।
टोक्न त्यो खस्ता फ्याँक्नु पाउँदैन नि यसरी।
पापड पनि के भन्छ, तेलमा खारेको भन्दा यसमा आगोमा ढामेको चाहिँ मिठो हुन्छ है, राम्रो पनि हो होइन।
तन्दुरी।
भएको आज खाना।
मसँग बसेर खाएर होइन। मसँग बसेर खाएर हो। हेलो। मसँग बसेर खाएर हो।
बुढाबुढी बसेर खाएको आनन्दै बेग्लै हुन्छ। पालक साग पनि यस्तो मिठो भएछ, ड्राई पकाइदिएको हो।
यो त फर्स्ट चरणको होइन, फर्स्ट चरणको हो नि। जुनै पनि सब्जी फर्स्टमा सिक्न मिठो हुन्छ कि लास्टमा मिठो हुन्छ। त्यस्तै हो।
होइन, यो त अहिले, सरी, यहीँ रहेछ। यो त अहिले जहीँ तहीँ हुन्छ, तर हामीले चाहिँ फर्स्ट खाएको।
फर्स्ट खाएको नि त।
सजना त हेल्थको लागि पनि राम्रो भन्छ नि, होइन?
बेसी खा, प्रेसर लोले चाहिँ खानु हुँदैन बेसी। त्यो चाहिँ यसमा पुरा बेसी फाइबर हुन्छ कि डाइजेसनमा हेल्प गर्छ नि।
ए हो।
Fibrous vegetable.
यति खान्छु होला भनेर बनाउँछु कि खानै सक्दिनँ हौ।
अनि भात लगाएर जान्छु ल। तिमी खानु।
म खाँदिनँ भयो, म त सँगो भातले ठिकै हुन्छ मलाई।
आज मलाई भात लागेको कारण पनि छ नि।
किन?
मैले बिहान ब्रेकफास्ट मात्रै गरेँ नि त, रोटी मात्रै खाएँ हो।
सरी सरी।
के सरी?
त्यसो भन्नु पाउँदैन।
ए, खाएँ त मैले त्यो।
मैले मोमो चाम्रे बनाइदिइरहेको चाहिँ।
त्यो त सक्यो होला नि त यत्रो टाइममा।
बिर्सेछ खाएको। मैले आज ब्रेकफास्ट मात्रै गरेँ भन्दैछ, आधा एक रास खाएको थिएँ।
अनि के झन्।
स्यालेडमा चाट मसला खानेको मजै बेग्लै। साग खाने?
अँ, खान बेसी भयो।
खानु न।
अँ।
मलाई त बेसी भइहाल्छ।
तिमीलाई गाह्रो पऱ्यो।
यो पनि उयाँतिर फुलबारीबाट टिपेको पालक साग पनि। बारीतिर त उम्रेको छैन अहिले, के भन्छ, भर्खर भर्खर सब्जी उम्रिँदैछ।
यो ठुलो यत्रो यत्रो पत्ता भने मनपर्छ मलाई। त्यस्तै हो यो।
बेथु।
बेथु भने पनि ठुलो पत्ता हो, यत्रो यत्रो हुन्छ नि हौ।
यही त हो त पालक।
यही हो।
ए, खाइरहेछ, बिर्सेको थाहा छैन।
जिन्दगी पनि उम्रिन्छ बिकेपछि। पनि मिठो हुन्छ।
म त बेसी भयो हौ खानेकुरा।
कसलाई कसलाई मात्रै, मलाई मात्रै।
भयो भयो। खानेकुरा चाहिँ साथी हो, खाँदा खाँदा मिठो हुँदा हुँदै सकेको चाहिँ राम्रो अरे नि। अरे होइन हो, मिठो हुँदा हुँदै सक्यो भनेदेखि चाहिँ त्यसको टेस्ट पनि हामीले फिल गर्छौँ क्या हो कि होइन? त्यसको टेस्ट पनि हामीले अब याद पाउँछौँ होइन, मिठो लाग्छ। तर जब खाँदा खाँदा मिठो लाग्दा लाग्दा लाग्दै लाग्दै र पनि अट्टी नअट्टी खायो भनेदेखि हामी त्यो अकुस मुकुस हुन्छ, त्यो मिठास नै हामीले फिल गर्नै पाउँदैन। सरी। साँच्चै मैले चाहिँ 37 खाना बनाएको छु।
लु खाऊ।
सजना मैले बनाएको, पालक साग मैले बनाएको, तिलको अचार मैले बनाएको, तपाईँले पनि बनायो नि। तपाईँले दाल बनाउनु भयो, अन्डा, अन्त भात बनायो है, अन्त सलाद पनि है। र है साथी हो, तपाईँहरूले पनि खानुभयो होला खानेकुरा आफ्नो आफ्नो जग्गामा, आफ्नो आफ्नो टाइममा है। हामी त अलिक छिटो मुकबाङ अलिक छिटो गर्नुपर्ने भन्छ कि क्यामेरा मिल्दै मिल्दैन, त्यो मिलाउनै हामीलाई त आधी घन्टा लाग्छ।
खाऊ है।
मेरो फेभरेट सजना चाहिँ फ्राई उयो गरेर खानुपर्ने रहेछ ग्रेभीमै, अनि छिपेर खाँदाखेरि त्यो खोस्रा निक्लिन्छ पुरा कि, यस्तो कलिलो खानु नि दामी हुन्छ। हो पऱ्यो, टिपेर खाइदिन्छु त्यो खालको। निम्बु कस्तो बोक्राइसँग खाएको।
पक्कै त खान्छु। दाल भयो।
म चाहिँ दाल बेसी खाने अलिक आदत छैन। निम्बु।
अमिलो रहेछ।
निम्बु क्या अमिलो रहेछ। अन्त निम्बु त अमिलो त हुन्छ त होइन, अमिलो रहेछ।
अनि कति रसै हुन्छ नि। उयसमा त के राखेको थियो?
हेर मैले आज सबै
लु खाऊ न ल।
यसो सार पारेर खाएँ।
साथ आयो।
खाना पनि पुरा खाएँ मैले। यस्तो टेस्टी खाना अन्त कसले छोड्छ? ओके गाइस, हामी चाहिँ अघाइसक्यो, ओकेमै छ है। र हामी चाहिँ खाइसक्यो, खाइसकिसक्यो है। अब अर्को भिडियोमा भेटौँला, फेरि पनि अर्को अर्को भिडियो बनाउनेछौँ हामीले। अब के खाने के खाने भनेर सोच्दा सोच्दा हुन्छ घरिघरि त कि के खाने के खाने भनेर, किन भन्दाखेरि भर्खर भर्खर स्टार्टिङ हो नि त है। अन्त र आजलाई यति नै है। भिडियो फेरि लामो भएर जान्छ, तपाईँहरूलाई बोरिङ हुन्छ, फेरि हेर्दा हेर्दै त्यतिकै स्किप गरिदिनुहुन्छ होला है। त्यही भएर चाहिँ आजको भिडियो यति नै एन्ड गर्दैछौँ है। र अर्को भिडियोमा भेटौँला है त गाइस। प्लिज प्लिज युट्युबमा र, सरी, यो भिडियो चाहिँ युट्युबमा अनि फेसबुकमा अपलोड गर्छु है। युट्युबमा पनि गएर तपाईँहरूले सरुदी भ्लग च्यानल छ, सरुदी भ्लग है युट्युब च्यानलको नाम, त्यसमा सब्सक्राइब गरिदिनु होला प्लिज है। अन्त यता फेसबुकमा चाहिँ सरु राई तामाङ है, सरु राई तामाङ छ उहाँ, त्यहाँ पनि फलो गरिदिनु होला है। र आजलाई यति भन्दै हामी तपाईँहरूको सामु बिदा लिन चाहन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला है guys. Bye bye, love you all.